ओके, हेलो साथीहरु, नमस्ते अनि स्वागत छ सम्पूर्णलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी प्रहरी जवान सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरूबारे छलफल गर्नेछौँ र यदि तपाईहरू पनि प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई अन्तिमसम्म एकदमै ध्यानपूर्वक हेर्नुहोला। र आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। यहाँ पहिलो प्रश्न रहेको छ, तलका मध्ये प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण कुन हो? कमा रहेको छ सम्पत्तिको विवरण दिनुपर्ने, खमा रहेको छ चन्दा लिन नहुने, गमा रहेको छ दान उपहार लिन नहुने र घमा रहेको छ माथिका सबै। यसको राइट एन्सर हुन्छ अप्सन घ माथिका सबै। अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीमा दुई तारा दर्जानीय चिन्ह कुन पदको हो? कमा रहेको छ प्रहरी सहायक निरीक्षक, खमा रहेको छ प्रहरी निरीक्षक, गमा रहेको छ प्रहरी नायब निरीक्षक र घमा रहेको छ माथिको कुनै पनि होइन। र यसको राइट एन्सर रहेको छ अप्सन ग प्रहरी नायब निरीक्षक है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरी कस्तो प्रकृतिको प्रहरी हो? कमा रहेको छ गैर सैनिक प्रहरी सेवा, खमा रहेको छ सशस्त्र प्रहरी सेवा, गमा रहेको छ सैनिक प्रहरी सेवा, घमा रहेको छ अर्धसैनिक प्रहरी सेवा। यसको राइट एन्सर रहेको छ अप्सन क गैर सैनिक प्रहरी सेवा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरी सेवाको राजपत्र अनङ्कित श्रेणीमा रहने पद देहायका मध्ये कुन हो? कमा रहेको छ प्रहरी नायब उपरीक्षक, खमा रहेको छ प्रहरी नायब महानिरीक्षक, गमा रहेको छ प्रहरी नायब निरीक्षक, यस्तै गरी घमा रहेको छ माथिको कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ग प्रहरी नायब निरीक्षक है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रहरी कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्दछ? कमा रहेको छ 30 दिन, खमा रहेको छ 45 दिन, गमा रहेको छ 50 दिन, घमा रहेको छ 60 दिन। यसको राइट एन्सर रहेको छ अप्सन घ 60 दिन है त। अर्को प्रश्न रहेको छ, जसरी घडी समयसँग सम्बन्धित छ त्यसै गरी पर्दा केसँग सम्बन्धित छ? अप्सन क ढोकासँग, अप्सन ख झ्यालसँग, अप्सन ग घरसँग, अप्सन घ कपडासँग। यसको राइट एन्सर रहेको छ अप्सन घ कपडासँग है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, कोशी नदीको सहायक नदी तलका मध्ये कुन होइन? अप्सन क अरुण, अप्सन ख तमोर, अप्सन ग लिखु, अप्सन घ मादी। यसको राइट एन्सर अप्सन घ मादी। सिंहदरबारबाट। यस्तै गरी अर्को प्रश्न रहेको छ, सिंहदरबार कुन राणा प्रधानमन्त्रीको पालामा बनेको हो? क जङ्गबहादुर, ख वीर शमशेर, घ चन्द्र शमशेर, घ मोहन शमशेर। यसको राइट एन्सर अप्सन ग चन्द्र शमशेर है त। अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको स्थापना मिति कुन हो? अप्सन ए 2007 साल, अप्सन बी 2012 साल, अप्सन सी 1945 साल, अप्सन डी 2048 साल। यसको राइट एन्सर रहेको छ अप्सन बी 2012 साल। अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको आदर्श वाक्य के हो? अप्सन ए शान्ति र अभिवृद्धि, अप्सन बी जनताको सेवा राष्ट्रको सेवा, अप्सन सी एकता र अनुशासन, अप्सन डी सुरक्षा हाम्रो प्रतिबद्धता। यसको राइट एन्सर रहेको छ अप्सन बी जनताको सेवा राष्ट्रको सेवा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको मुख्यालय कहाँ अवस्थित छ? Option A Singha Durbar, option B Naxal Kathmandu, option C Maharajganj, option D Hanuman Dhoka. यसको राइट एन्सर रहेको छ अप्सन बी नक्साल काठमाडौँ है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीले पहिलो पटक महिला प्रहरी कहिले भर्ती गर्यो? अप्सन ए सन् 1975, अप्सन बी सन् 1980, अप्सन सी सन् 1990, अप्सन डी सन् 2000। यसको राइट एन्सर रहेको छ अप्सन ए सन् 1975। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको पोसाकमा रातो र सेतो ढर्काले के जनाउँछ? अप्सन ए रातोले शक्ति, सेतोले शान्ति, अप्सन बी रातोले शौर्य, सेतोले शान्ति, अप्सन सी रातोले राष्ट्रियता, सेतोले एकता, अप्सन डी रातोले खतरा र सेतोले सुरक्षा। यसको राइट एन्सर अप्सन बी रहेको छ है त, रातोले शौर्य र सेतोले शान्ति। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरी अधिनियम कुन सालमा लागू भयो? Option A 2004, option B 2012, option C 2015, option D 2020। यसको राइट एन्सर अप्सन बी 2012। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको घोडदौड प्रहरी कुन सहरमा आधारित छ? Option A Pokhara, option B Bhaktapur, option C Kathmandu, option D Nepalgunj. यसको राइट एन्सर रहेको छ अप्सन सी काठमाडौँ। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीमा आइजिपी को पुरा अर्थ के हो? Option A inspector general of police, option B international general police, option C Indian guard police, option D intelligence guard police. यसको राइट एन्सर रहेको छ option A inspector general of police है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको कुकुर प्रहरी K9 unit कहाँ छ? Option A Maharajganj, option B Naxal, option C Hetauda, option D Bhaktapur. यसको राइट एन्सर रहेको छ अप्सन बी नक्साल है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको स्विफ्ट रेस्पोन्स युनिट अर्थात् SRU कस्तो अपराधमा प्रयोग हुन्छ? अप्सन ए आतङ्कवाद, अप्सन बी साइबर अपराध, अप्सन सी यातायात दुर्घटना, अप्सन डी धोकाधडी। यसको राइट एन्सर रहेको छ अप्सन ए आतङ्कवादमा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीमा एएसआई को पुरा अर्थ के हो? Option A assistant sub inspector, option B arm security inspector, option C assistant security inspector र option D arm sub inspector. यसको राइट एन्सर रहेको छ option A assistant sub inspector है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको प्रहरी महानिरीक्षक अर्थात् आइजिपीलाई कसले नियुक्त गर्छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी गृहमन्त्री, अप्सन सी राष्ट्रपति, अप्सन डी प्रहरी परिषद। यसको राइट एन्सर रहेको छ अप्सन सी राष्ट्रपति है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको सामुदायिक प्रहरी अर्थात् कम्युनिटी पुलिसको मुख्य उद्देश्य के हो? अप्सन ए जनतासँग सहकार्य गर्नु, अप्सन बी यातायात नियन्त्रण, अप्सन सी आर्थिक अपराध नियन्त्रण, अप्सन डी सीमा सुरक्षा। यसको राइट एन्सर रहेको छ अप्सन ए जनतासँग सहकार्य गर्नु है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको आधिकारिक भाषा के हो? नेपाल प्रहरीको आधिकारिक भाषा के हो? Option A Nepali, option B Angrezi, option C Nepali र अङ्ग्रेजी, अप्सन डी हिन्दी। यसको राइट एन्सर रहेको छ अप्सन ए नेपाली है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रहरी जवानको प्रारम्भिक प्रशिक्षण कति महिनाको हुन्छ? अप्सन ए 3 महिना, अप्सन बी 6 महिना, अप्सन सी 9 महिना र अप्सन डी 1 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन बी 6 महिना है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको आपतकालीन नम्बर के हो? Option A 100, option B 101, option C 102, option D 103। यसको राइट एन्सर रहेको छ अप्सन ए 100 है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको साइबर बन्च कहाँ छ? Option A Naxal, option B Maharajganj, option C Hanuman Dhoka, option D Singhadarbar. यसको राइट एन्सर रहेको छ अप्सन बी महाराजगञ्जमा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रहरी भर्तीमा न्यूनतम उमेर सीमा के हो? अप्सन ए 18 वर्ष, अप्सन बी 20 वर्ष, अप्सन सी 22 वर्ष र अप्सन डी 25 वर्ष। यसको राइट एन्सर अप्सन ए 18 वर्ष। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको एरियल सर्भिलेन्स युनिट कहाँ छ? Option A Tundikhel, option B Naxal, option C Singhadarbar र अप्सन डी गोकर्ण।
यसको राइट एन्सर रहेको छ अप्सन ए टुडी खेल है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रहरी जवानको तालिम पुरा गरेपछि कुन पदबाट सेवा सुरु गर्छ? अप्सन ए हवलदार, अप्सन बी सिपाही, अप्सन सी प्रहरी, अप्सन डी उपनिरीक्षक। यसको राइट एन्सर रहेको छ अप्सन सी प्रहरी है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको क्राइम इन्भेस्टिगेसन डिपार्टमेन्टको सुरतको संक्षिप्त नाम के हो? Option A CID, option B CIB, option C CIC र अप्सन डी CIS। यसको राइट एन्सर रहेको छ अप्सन ए CID है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रहरी जवानले पहिरिने बुटको औसत उचाइ कति हुन्छ? Option A 6 inch, option B 8 inch, option C 10 inch, option D 12 inch. यसको राइट एन्सर रहेको छ अप्सन बी 8 इन्च। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीमा सबैभन्दा बढी पदोन्नति हुने र्याङ्क कुन हो? अप्सन ए सिपाही, अप्सन बी हवलदार, अप्सन सी उपनिरीक्षक, अप्सन डी निरीक्षक। यसको राइट एन्सर रहेको छ अप्सन ए सिपाही है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको स्काउट युनिट कहाँ छ? Option A Pokhara, option B Kathmandu, option C Bhaktapur, option D Hetauda. यसको राइट एन्सर रहेको छ अप्सन डी हेटौडा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको क्राइम रेकर्ड म्यानेजमेन्ट सिस्टम कहाँ छ? Option A Lazimpat, option B Naxal, option C Maharajganj, option D Hanuman Dhoka. यसको राइट एन्सर रहेको छ अप्सन ए लाजिमपाट है त। यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, प्रहरीको महिला तथा बालबालिका सेवा निर्देशनालयको नम्बर कुन हो? Option A 101, option B 104, option C 100, option D 103। यसको राइट एन्सर रहेको छ अप्सन बी 104 है त। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद र यस भिडियोले तपाईहरूलाई केही सहयोग भएको छ भने कृपया यस भिडियोलाई एक लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। आगामी दिनमा पनि म यस्तै भिडियोहरू ल्याउनेछु। आजको भिडियोबाट छुट्टिन्छु। हस्त, धन्यवाद। जय नेपाल।